नमस्कार, सारा पाठशालाको आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आज यस भिडियोमा चाहिँ हामी नेपाल विद्युत प्राधिकरण प्रशासन प्लस लेखाको पाँचौं तहलाई अप्राविधिक भनौँ न, अप्राविधिक तर्फको पाँचौं तहलाई 2082 जेठ 15 गते, गत जेठ 15 गते भएको परीक्षामा पहिलो पत्रमा तपाईहरुलाई जम्मा 25 मार्क्सको म्याथ आएको हुन्छ र 5 मार्क्सको कम्प्युटर आएको हुन्छ, भनेको जम्मा 30 मार्क्स। यसमा 20 मार्क्स चाहिँ म्याथ आउँछ, लङ क्वेसन 5 मार्क्सको आएको, त्यसको हामीले अघिल्लो भिडियोमा सोलुसन गरिसकेका छौँ। र 20 आइसकेपछि बाँकी 5 चाहिँ एमसिक्युज आउँछ र प्लस यो अर्को 5 चाहिँ के आउँछ, कम्प्युटर आउँछ। भनेको 10 मार्क्स चाहिँ तपाईँको कम्प्युटर र म्याथ गरेर चाहिँ एमसिक्युज पनि प्रथम पत्रमै आउँछ। त्यही 5वटा म्याथ र 5वटा कम्प्युटरमा यो गत जेठ 15 गते भएको परीक्षामा सोधेको क्वेसनको एन्सर चाहिँ हामी यहाँ हेर्नेछौँ। एकदम छिटो छरितो तरिकाले कसरी निकाल्ने भन्ने कुरा। यहाँ तपाईँले फर्स्टमा हेर्नुभयो भने एक्स बाई why दिएको छ, जेड बाई why दिएको छ। अब हामीलाई के को भ्यालु निकाल भनौँ, X by Y plus X by जेडको value निकाल भनौँ। अब यसमा हामीलाई यो एक्स बाई वाईको भ्यालु, एक्स बाई वाईको भ्यालु त दिएकै छ 20 भयो प्लस, तर हामीलाई त एक्स बाई जेड त दिएको छैन, जेड बाई why दिएको छ। तर यसको भ्यालु अब हामीले कसरी निकाल्नु, यसमा तपाईँले के गर्न सक्नुहुन्छ भने यो दुइटैको डिभाइडमा वाइ छ हो, दुइटैको डिभाइडमा वाइ छ। यहाँ हाम्रो जुन टर्म दिएको छ दुइटै टर्म चाहिँ माथिपट्टि भएको एक्स बाई जेड छ। यस्तो कन्डिसनमा के गर्ने, हामीले दुईतिर यो माथिको एक्सलाई पनि वाइले डिभाइड गर्ने, होल डिभाइड बाई यो जेडलाई पनि केले डिभाइड गर्ने, वाइले डिभाइड गर्ने। भनेको यो वाइ र why cancel भएर एक्स बाई जेडै हुने हो नि त, होइन? Is equals to 20 plus यो एक्स बाई why भनेको त हामीलाई भ्यालु थाहा छ, यहाँ दिएको छ एक्स बाई why भनेको 20 हो, डिभाइड बाई यो तलको जेड बाई why पनि हामीलाई थाहा छ, जेड बाई why भनेको यहाँ दिएको छ, यो पनि 20 हो। भनेपछि 20ले 20लाई एकचोटि काट्यो, 20 प्लस 1 गर्दा 21 भयो। एन्सर कति रहेछ, बी 21 रहेछ। यति नै गर्ने हो। अब नेक्स्ट क्वेसन हेरौँ, 42। हिजो एउटा कलमको मूल्य रु 10 थियो, आज त्यसको मूल्य 12 भयो भने कलमको मूल्य कति प्रतिशतले बढ्यो भने आज बढेको कति हो, कतिले बढ्यो, बढेको 2 रुपियाँ हो। बढेकोलाई कुनबाट बढेको भनेको सुरुको प्राइस चाहिँ कुन हो, 10बाट बढेर 12 पुग्यो भनेको चाहिँ बढ्नुभन्दा अगाडिको प्राइसले, बढेको प्राइसलाई बढ्नुभन्दा अगाडिको प्राइसले डिभाइड गर्ने इन्टु पर्सेन्टेजमा लान चाहिँ 100% गर्नु पर्यो। तपाईँहरूले यस्तो खालको क्वेसनमा गर्ने नै यही हो। अब 0 र 0 क्यान्सल भइहाल्यो भनेको कति आउने रहेछ, 20% आउने रहेछ। यसको एन्सर कति रहेछ, 20%। 43। यदि 25वटा कलमको मूल्य, यदि 25वटा कलमको मूल्य 246 पर्छ भने रु 984ले कतिवटा कलम किन्न सकिएला भनेको छ। यहाँ हामीलाई के निकाल्नु छ, कलमको सङ्ख्या निकाल्नु छ, हामीलाई प्राइस दिएको छ। त्यही भएर यसलाई हामी जुन दिएको छ त्यसलाई सुरुमा राखेर 246 is equals to कतिवटा पेन हो, 25वटा पेन हो। सो अब रु वानमा कतिवटा पेन हो, रु वानमा चाहिँ 25 डिभाइड बाई 246 गर्नु पर्यो, किनकि रुपिज कम भएपछि त बल पेन पनि कम आउँछ, कम निकाल्नको लागि डिभाइड गर्नु पर्यो। तर हामीले जम्मा किन्नुपर्ने कतिको हो, रु वान आइसकेपछि हामी रु 984मा जान सक्छौँ। 984मा अब एकबाट 984मा जाँदाखेरि पेन पनि धेरै किन्न सकिन्छ, पेन पनि धेरै किन्न सकिन्छ भने के गर्नु पर्यो, मल्टिप्लाई बाई यो चाहिँ अब मल्टिप्लाई गयो 984 भयो। अब यसलाई चाहिँ डिभाइड गर्दाखेरि टूले 1 2 3, टूले 4 9 2। अब 123ले चाहिँ यसलाई डेढ चारचोटि जान्छ ठ्याक्कै। 123 इन्टु 123 गर्नु भने 246 हुन्छ। 246 इन्टु 2 गर्नुभयो भने तपाईँको 492 हुन्छ। अब यो 4 र यहाँ 25 छ, 25 र 4 मल्टिप्लाई गऱ्यो भने कति हुन्छ? 100 हुन्छ। भनेपछि कतिवटा पेन किन्न सकिने रहेछ? 100। जस्तै यहाँ चाहिँ पेन दिएर चाहिँ प्राइस निकाल भनेको भए चाहिँ हामी पेनलाई अगाडि राख्थ्यौँ, प्राइसलाई पछाडि राख्थ्यौँ। भनेको छिटोको लागि हामीले जुन दिएको छ त्यसलाई अगाडि राख्ने, जुन निकाल्नु छ त्यसलाई पछाडि राख्ने। यो युनिटरी मेथडको एकदम छिटो सर्टकटमा गर्नु पर्दाखेरि। 44, 44मा चाहिँ के भन्यो भने यसले 50 जना विद्यार्थी भएको कक्षामा रामको श्रेणीक्रम दायाँबाट बत्तीसौँ छ भने बायाँबाट बत्तीसौँ छ भने दायाँबाट कति औँ छ भनेको छ। पहिला यो औँको बुझ्न चाहिँ पहिला पाँचवटाबाट बुझौँला हामी। यो 1, यो 2, यो 3, यो 4, यो 5 हो। यहाँ तपाईँले ल मैले राम यहाँ छ, मैले मान्दै राम यो पोजिसनमा छ। यो पोजिसनमा यो बायाँतिरबाट गयो भने कति औँ स्थानमा हो? पहिलो स्थान, दोस्रो स्थान, तेस्रो स्थान, चौथो स्थान भनेको फोर्थ स्थान हो। यताबाट आयो भने पहिलो दोस्रो स्थान हो, सेकेन्ड स्थान हो। भनेको यो दुईटा जोड्दा कति हुन्छ? 6 हुन्छ। तर यहाँ चाहिँ कतिवटा मात्र स्थानहरू छन्? पाँचवटा मात्र छन्। भनेको काउन्ट गर्दा चाहिँ यो जुन स्थानमा बसेको छ यो चाहिँ डबल काउन्ट हुन्छ कि दायाँबाट जाँदा पनि यो स्थान काउन्ट हुन्छ, बायाँबाट जाँदा पनि यो स्थान काउन्ट हुन्छ। अर्थात् हामीले कुल सङ्ख्या चाहिँ जहिले पनि के हुने रहेछ? कुल सङ्ख्या, जम्मा सङ्ख्या चाहिँ जहिले पनि दायाँबाट गन्दा प्लस बायाँबाट गन्दा माइनस वान हुने रहेछ, किनकि यहाँ 6 भयो, 6बाट 1 घटाएपछि मात्र 5 आयो। यसलाई तपाईँले फर्मुलाको रूपमा पनि सम्झिन सक्नुभयो। भनेपछि अथवा तपाईँले एक चाहिँ थप गर्नु पर्यो कि 50 जहिले पनि केमा हुन्छ? 51मा हुन्छ, किनकि यो बिचको बत्तीसौँ चाहिँ डबल काउन्ट हुन्छ। भनेपछि तपाईँले 50मा 32 घटाउनु भयो भने कति हुन्छ? 18 हुन्छ। तर यो 32 घटाउनु भनेको 32 नपर्नु हो। 32 घटाउनु भनेको चाहिँ यो 32 आफै चाहिँ नपर्नु हो। तर यो स्थान पत्ता लगाउँदा चाहिँ यो 32 पनि पर्छ। यो 32 चाहिँ अगाडि एकबाट आउँदा पनि 32 पर्यो, 18 50बाट जाँदा पनि 32 पर्यो। त्यसो यो एउटा 32लाई चाहिँ के गर्नु पर्यो? प्लस वान गर्नु पर्यो, is equals to 19 हुन्छ। तपाईँले यति गरेर निकाल्दा भइहाल्छ। अथवा तपाईँलाई योबाट बुझ्नुहुन्छ भने चाहिँ यो कुल सङ्ख्या चाहिँ 50 हो, is equals to दायाँबाट जाँदाखेरि यो हामीलाई दायाँबाट जाँदाको चाहिँ निकाल भनेको छ, दायाँबाटको मैले एक्स माने, प्लस बायाँबाट कति छ? बायाँबाट चाहिँ 32 छ। यो माइनस वान चाहिँ माइनस वान गर्नु पर्यो। यो चाहिँ फर्मुला बनाएको मैले। अर तपाईँले 50 यो घटाउँदाखेरि 31 हुन्छ, यता आएर घट्छ, is equals to x. यस्तो यो घटाउँदा पनि कति भयो? 19 भयो यो एक्स। तपाईँले यदि कन्फ्युजन हुन्छ भने यस्तो खालको क्वेसनमा यो फर्मुला याद गर्न सक्नुहुन्छ। 45, यदि 9वटा पम्पले 10 मिनटमा 425 लिटर पानी तान्न सक्छ भने सोही क्षमताका 6वटा पम्पले कति मिनटमा कति लिटर पानी तान्न सक्छन् भनेको छ। अब यो भनेको त सिम्पली तपाईँले युनिटरी मेथड हो। यहाँनिर कतिवटा कुरा छ भने एउटा पम्प छ, अर्को टाइमको कुरा छ, अर्को चाहिँ वाटरको कुरा छ, कति लिटर वाटर भन्ने कुरा छ। भनेको यहाँनिर 9वटा छ अनि 9वटा पम्पलाई 10 मिनटमा 425 लिटर पानी तान्न सक्छ भने 6वटा पम्पले 12 मिनटमा कति पानी तान्न सक्छ भनेर चाहिँ यसलाई हामीले एक्स मानेर गर्न पनि सक्यौँ। अब हामीले यसलाई एकदम सर्टकट गर्दा चाहिँ तपाईँले यो युनिटरी मेथड गरेर डाइरेक्ट इन्डाइरेक्ट भेरिएसन गरेर त सकिहाल्नुहुन्छ। तपाईँले डाइरेक्ट गर्ने भनेको चाहिँ के हो भने मैले अगाडिकोलाई P one P two P के अरे P one T one W one मान्ने, सेकेन्ड कन्डिसनको लागि P two T two W two मान्ने। यतिखेर अब यसको फर्मुला के हुन्छ भने जस्तो तपाईँले यहाँ निकाल्नुपर्ने के छ, निकाल्नुपर्ने डब्लु वाटर छ भनेपछि तपाईँले डब्लु वान भनेपछि चाहिँ वाटर र टाइमको रिलेसन के हो, डाइरेक्ट हो कि इन्डाइरेक्ट हो? धेरै टाइम धेरै पानी, थोरै टाइम थोरै पानी भनेपछि डाइरेक्ट हो। डाइरेक्टलाई डिभाइडमा राख्ने, डाइरेक्टलाई केमा राख्ने, डिभाइडमा राख्ने। अब पी भनेको पम्प, पम्प पनि धेरै पम्प धेरै पानी, यो पनि डाइरेक्ट हो। डाइरेक्ट हो भने डाइरेक्टलाई चाहिँ केमा राख्ने, डिभाइडमा राख्ने। Is equals to यता पनि सेम कन्डिसनै हुन्छ, P one into P two. यदि यो इन्डाइरेक्ट, यो डब्लुसँग इन्डाइरेक्ट रिलेसन भएको भए चाहिँ त्यसलाई चाहिँ माथि राखिन्थ्यो। अब यसको भ्यालु राखिदिने, डब्लु वान भनेको कति छ, 9 छ, डिभाइड बाई 10 इन्टु 9 होइन सरी 425, 425 छ डिभाइड बाई पी, यो चाहिँ वान, पहिलो वान, पहिलो कन्डिसन 9 र इन्टु 10 भयो, 9 into 10 is equals to यो डब्लु टू चाहिँ हामीलाई थाहा छैन, फाइन्ड गर्नु छ, डिभाइड बाई 6 इन्टु 12 भयो, 6 इन्टु 12 भयो, किनकि यो टाइम र यो पम्पलाई जनाउने हो। अब यहाँबाट के आयो, यहाँबाट हामीले यो डब्लु टू निकाल्नु पर्ने हो। यसलाई सल्भ गर्दाखेरि के हुन्छ, अब यो हामीले यो जुन डब्लु टूलाई हामीले सेपरेट गऱ्यौँ भने के हुन्छ भने यो 4 2 5 इन्टु 12 छक्का, यहाँ यसलाई 6 इन्टु 12 राखिदिएँ मैले अहिले, डिभाइड बाई चाहिँ 9 इन्टु 10 हुन्छ कि। अब यसमा 6 थ्रीले 2 टाइम्स, थ्रीले 3 टाइम्स, अब यो टूले यसलाई 5 टाइम्स, अब यो थ्रीले टुवेल्भलाई 4 टाइम्स, अब यो फाइभले यसलाई चाहिँ फाइभ एट ज फोर्टी, फाइभ एट ज फोर्टी भइसकेपछि टू रह्यो, 25लाई 5 टाइम्स भनेपछि यो कति हुने रहेछ, यो भनेको चाहिँ 85 इन्टु 4 हुने रहेछ। 85 into 4, 85 into 4 गरियो भने चाहिँ कति आउँछ, 340 आउँछ। यसको एन्सर चाहिँ 340 रहेछ। यो चाहिँ यी मैले भने डाइरेक्ट रिलेसन हुँदाखेरि डिभाइडमा राख्ने, इन्डाइरेक्ट हुँदाखेरि मल्टिप्लाईमा राख्ने। यो रिलेसनबाट तपाईँले जुनसुकैलाई पनि एकदम सर्टकट तरिकाले सल्भ गर्न सक्नुहुन्छ। ओके, म्याथको 5वटा सक्यो। अब कम्प्युटरको त ठ्याकठ्याक तपाईँहरूलाई थाहा पनि धेरैलाई हुनसक्छ, हामीले सरसर्ती हेर्ने मात्र हो। क्वेसन नम्बर 46, यो मैले नम्बर चाहिँ तपाईँहरूको त्यो मसँग जुन पेपर छ, पेपर आइपुग्यो, मैले भेटेँ अघिल्लो वर्ष त्यो एक्जाम भएको, अघिल्लो वर्ष होइन यही वर्ष जेठमा। त्यसमा यो क्वेसन नम्बर जति नम्बरमा थियो त्यतिमै राखिदिएको छु मैले भनेको 41देखि 50सम्म, 41देखि 45 म्याथको थियो, 46देखि 50 कम्प्युटरको थियो, मैले त्यही राखिदिएँ हो। अब 46ले के भन्यो भने in the Microsoft Word what is the shortcut key to make the select टेक्स्ट बोल्ड गर्ने भनेको कन्ट्रोल बी हो होइन। यो त तपाईँहरूलाई सामान्य रूपमा माइक्रोसफ्ट वर्ड चलाउनुहुन्छ भने थाहा भइहाल्छ। 47, which option is spreadsheet is use to display the rows that meet certain condition. यो सर्टेन कन्डिसनहरूको रोजहरू डिस्प्ले गर्न चाहिँ हामी के को युज गर्छौँ? फिल्टरको युज गर्छौँ। 48, which of the function in Microsoft Excel is used to find the highest value in a range? कुनै पनि रेन्जको हाइएस्ट भ्यालु फाइन्ड गर्न माइक्रोसफ्ट एक्सेलमा चाहिँ के को युज गरिन्छ भन्यो। यदि तपाईँहरू माइक्रोसफ्ट एक्सेल युज गर्नुहुन्छ भने त तपाईँलाई थाहा छँदैछ, यदि गर्नुहुन्न भने चाहिँ यो म्याक्स यो साइन भन्ने गरिन्छ। 49 चाहिँ the shortcut key F5 in MS PowerPoint is used for. MS PowerPoint चाहिँ पावर पोइन्ट हामी जुन युज गर्छौँ त्यसमा F5 ले चाहिँ के को सर्टकट की हो भनेको छ। यो चाहिँ स्लाइड सो गर्नको लागि F5 कीको युज गरिन्छ। अब यस भिडियोको अन्तिम क्वेसन चाहिँ a universe of network accessible information where web resource are identified by URL and accessible by the internet is called. यसलाई चाहिँ के भन्छ भन्ने कुरा भयो। अब यो चाहिँ जसलाई हामी युआरएलबाट आइडेन्टिफाई गर्छौँ र यो इन्टरनेटको माध्यमबाट चाहिँ यो अपरेट हुन्छ। यसले चाहिँ एकदम अब अहिलेको इन्फर्मेसनको युगमा यसको एकदम महत्त्वपूर्ण भूमिका नै छ। अब यसलाई चाहिँ के भनिन्छ भन्छ, यो चाहिँ पहिला चाहिँ WWW dot भनेर आउँछ नि होइन, यही भनेको हो कि यसले WWW चाहिँ के को लागि स्ट्यान्ड गर्छ, त्यो नै यसको एन्सर हो। अब वाइड एरिया नेटवर्क हो कि स्टोरेज एरिया नेटवर्क हो कि लोकल एरिया नेटवर्क हो कि वर्ल्ड वाइड वेब हो, यसको चाहिँ एन्सर यो डी हो। तपाईँहरूलाई WWW को चाहिँ फुल फर्म पनि भन्न सक्छ अथवा यो क्वेसनलाई यसरी पनि सोध्न सक्छ। हस् त आजको यस भिडियोमा यति नै, थप कुरा हामी अर्को भिडियोमा गर्नेछौँ। तपाईँहरूलाई के सम्बन्धी अथवा कुन च्याप्टर विशेष सम्बन्धी केही भिडियोहरू यस्तो खालको चाहिँ चाहिएको छ भन्ने लाग्छ भने अवश्य भन्नुहोला, म त्यसमा भिडियो बनाउने नै छु। साथै हामी टेलिग्राममा छौँ, टेलिग्राममा जोडिनु होला, त्यहाँ चाहिँ नोट्स उपलब्ध हुन्छ, डिस्कसन हुन्छ, ओल्ड क्वेसनहरू होइन, लोकसेवा सम्बन्धी सम्पूर्ण जानकारीहरू पनि उपलब्ध हुने हुँदा हाम्रो टेलिग्राम च्यानलमा पनि जोडिनु होला। यदि तपाईँ टेलिग्राम युज गर्नुहुन्छ भने टेलिग्रामको लिङ्क चाहिँ मैले यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिएको हुनेछु।